पनि अब पाठ्यक्रम छ भने पाठ्यक्रमले दिए भनेको अनुसार पनि म पढाउन सक्छु, नभए पनि पाठ्यक्रमै नभए पनि।
पहिला तपाईँले शिक्षा पेसा गर्दै गर्दा त्यो बेलामा कुन चाहिँ सब्जेक्ट पढाउनुहुन्थ्यो तपाईँले?
अब मेरो खासमा त मेरो नेपाली सब्जेक्ट थियो, माध्यमिक तहमा म नेपाली पढाउँथेँ। अब तल्लो तहमा म आधारभूत तहमा अरू कक्षा 8 भन्दा तर अब भाषा विषयहरू जुनसुकै पढाउँथेँ। खासमा बोर्डिङको म्याथ र इङ्ग्लिस अलिकति मेरो कमजोर भएर कक्षा 3 सम्म 4 सम्म म्याथ र इङ्ग्लिस राम्रो पढाउन सक्थेँ र माथिल्लो क्लासमा पढाउँदा धेरै हेर्नुपर्ने र मिहिनेत गर्नुपर्ने हुन्थ्यो।
अब पनि के अब तपाईँ ठिक भइसकेपछि कुनै स्कुलले तपाईँलाई होइन जागिरको लागि अफर सफर गर्यो भने के छ त, सक्नुहुन्छ?
हजुर एकदमै सकिन्छ। अब मलाई योभन्दा धेरै सुधार भइसकेर अलिकति फ्रस्ट्रेसन हटिसकेपछि योभन्दा राम्रो सुधार भयो भने त म माध्यमिक तहमै राम्रोसँग म टिचिङ गर्न सक्छु भन्ने आत्मविश्वास छ। हजुर
यतिखेर तपाईँलाई देशदेखि विदेशसम्म धेरैजनाले हेरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ?
सबैलाई भन्छु, अब मेरो जस्तो अवस्था सबैको नहोस् र मेरो जस्तो अवस्था भइसके पनि सबैलाई सहयोगीहरूको साथ मिलोस्। जसरी उहाँ दिदी हजुरले मलाई सहयोग गर्नु खोज्नुभयो र हजुरहरू आएर सहयोग गर्दै हुनुहुन्छ, यसरी सबै मेरो जस्तो अवस्थामा पुग्दाखेरि सबैले सहयोग पाउन्, यति नै भन्छु।
उहाँले अहिले भर्खर दिदी हजुर भन्नुभयो होइन, तपाईँले कुनै बेला रोडबाट नै श्रीमान पाउनुभयो, भाइ पनि पाउनु भएछ, खुसी लाग्यो।
हजुर। भाइ पनि पाएँ मैले।
के छ त यसपालि भाइ टिका लाउने सोच हो कि क्या हो त दिदी भाइको?
लाउनु नि पर्छ नि होइन?
उहाँहरूले भने जस्तै म उहाँहरूले म सबै कुरोमा सहमति जनाउँछु।
ए अब हामी तपाईँलाई लिएर जान्छौँ। लानुभन्दा अगाडि आफ्नो घर परिवारलाई के भन्न चाहनुहुन्छ? यदि उहाँहरूले तपाईँलाई यो तपाईँको यो भिडियो हेरिराख्नु भएको छ भने, घर परिवार चेलीबेटीहरूले हेर्नु भएको छ भने?
हजुर म घर परिवार छिमेक अफन्त र मलाई चिन्नेहरू जति सबैलाई म सम्झिरहेको छु। मेरो अवस्था सुधार हुँदै गर्दा जागिर राम्रो पायो, पछाडि अवस्था सुधार हुँदै गयो भने म पनि पछाडि यस्तै समाजसेवाका कार्यहरूमा सक्रिय हुनेछु। हाम्रो गाउँतिर पनि पछाडि परेकाहरूलाई म सहयोग गर्नेछु। म गाउँतिर पनि म समय मिलाएर फर्किनेछु, धार्मिक आस्थाको लागि फर्किनेछु, सामाजिक आस्थाको लागि फर्किनेछु, अरू धेरै कुराहरूको लागि फर्किनेछु, मेरो जो साहित्यिक अभियानको लागि फर्किनेछु र मलाई सम्झिनु होला भनेर यति भन्न चाहन्छु।
नेपाली साहित्यतिर कतिको हुनुहुन्छ? गीतहरू कविताहरू पनि लेख्नुहुन्छ कि? किनकि तपाईँले नेपाली पढाउँछु भन्दै गर्दा नेपाली पढाउने शिक्षकहरू त एकदम चलाखो हुनुहुन्छ नि, कविता लेख्न गीत लेख्न, त्यस्तो केही छ हजुरको?
हजुर अब पहिलादेखि म गजल र मुक्तक पहिलादेखि मैले लेख्थेँ।
एउटा सुनाइदिनुहोस् न त ल।
आजभोलि अब गद्य कविता अलिकति लेख्न थालेको छु। अब सिङ्गो रचना सुनाउनको लागि त अहिले सन्दर्भ सामग्रीहरू केही नभएर अब आजभोलिको तत्कालीन मैले मन्दिरमा बस्दा आएका दुई चार हरफहरू म सम्झिन्छु।
हुन्छ, हजुरले सुनाइदिनुहोस् त।
अब माग्ने भए म मान्छे, माग्ने भए म मान्छे, दानी भएन कहिले, माग्ने भए म मान्छे, दानी भएन कहिले, म अरू जस्तो भाग्य मानी भएन कहिले। हात थापेर वरदान, हात थापेर वरदान मागे भगवानसँग, पत्थरको दिल पग्ली पानी भएन कहिले, म अरू जस्तो भाग्य मानी भएन कहिले। यति नै छ। अब अरू पङ्क्तिहरू म बिर्सिएँ। अब अरू
कति राम्रो सुनाइदिनु भयो त यो त दर्शकले अब तपाईँलाई धेरै नै धन्यवाद दिनुहुने भयो, किन भन्दा यो गीत एकदम राम्रो। गीत कि के हो यो, कविता होइन?
गजल, हजुर
गजल।
गजल।
साङ्गीतिक गजल भन्न मिल्छ, अलिकति छोटो बहर भएको गजल छ। अब यस्तैमा अरू अलि लामो भएको बहरमा पनि मैले धार्मिक आस्था र सबै आस्था सबै भाव भनेर खासमा धार्मिकलाई नै अभिधात्मक रूपले केन्द्रबिन्दु गरेर गल्लीभित्र चोकहरूमा हराए यो सहरमा, गल्लीभित्र चोकहरूमा हराए यो सहरमा, बोल्ने पागल बनेर बराए यो सहरमा। बाधा अवरोध अनेक छन् भगवान भेट्न जाँदा, बाधा अवरोध अनेक छन् भगवान भेट्न जाँदा, राक्षस भूत प्रेत देखे डराए यो सहरमा, बोल्ने पागल बनेर बराए यो सहरमा। मेटाउनै नसकिने अनेक थरी भोक छन्, खाना खोज्न फुटपाथमा लर खराए यो सहरमा, बोल्ने पागल बनेर बराए यो सहरमा, गल्ली भित्र चोकहरूमा हराए यो सहरमा। हजुर यो मैले अन्तिम अन्तिमतिर लेखेको।
यो मैले छ नि तपाईँले हराए यो सहरमा भन्नु पनि यो शब्द मैले के बुझेँ, तपाईँ यतिखेर यो सहरमा हराउनु भयो त?
हजुर अब एक हिसाबले अब हराए शब्द भनेको अब सहर भनेको अब यो हाम्रो उपत्यका सहर, काठमाडौँ सहर, एउटा मनको सहर, एउटा अब धेरै सपनाको सहर, अब धेरै किसिमका सहरहरूको भाव लाउँदा धेरै सहरमा हराए पनि अब यो सहरमा पनि म हराए जस्तै हो। कता घुमेँ, कता धेरै नयाँ ठाउँमा घुमेँ, धेरै गल्ली नयाँ गल्लीहरूभित्र पुगेँ, एक हिसाबले हराए जस्तै र खाना खोजे जस्तै यस्तै फिल भयो। र अब सहर भनेर अलिकति हामीले अलिक व्यापक बुझ्नुपर्छ कि धेरै किसिमको सहर भनेर म यति भन्न चाहन्छु।
हाँस्नुभयो नि। अनि सुन्नु न, एउटा प्रश्न के गर्नु मन लाग्यो भने तपाईँले दुःख धेरै धेरै पाउनु भएछ होइन, विभिन्न ठाउँमा जीवनको उतार चढाव पनि धेरै नै गर्नुभयो होइन, पार गरिसक्नु भएको छ। के लाग्छ जिन्दगी के रहेछ त तपाईँको विचारमा? सुनौ।
अब खासमा अब त अरू अरू विज्ञहरूको भनाइअनुसार जीवन अनुभूतिको शास्त्र हो अरूहरूले भन्थे। अब मैले त सोध्छु अब खासमा हाँसो र आँसुको मिश्रण हो जीवन, तर मलाई भगवान्ले कहिले हाँसो दिनु भएन, मलाई आजसम्म आँसु मात्रै दियो भनेर म सम्झिन्छु।
भगवान्ले कतै आफूलाई आँसु मात्रै दिइरहँदाखेरि नि कहिलेकाहीँ विश्वास छैन जस्तो त लाग्दैन कि भगवान् भएको भए पक्कै पनि मलाई आँसु पनि दिन्थ्यो होला, तर मलाई मेरो जीवनमा सधैँ आँसु मात्रै दिइरहे, कति निष्ठुरी रहेछ भगवान् जस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ?
हजुर, अब यसो लागेन भन्दा नि म सोध्छु अब धेरै विभेद नगरे पनि अलिकति विभेद भएको छ र फेरि हेर्लान् भगवान्ले भनेर म सोचिरहेको छु र फेरि भगवान् खोजिरहेकै अवस्था छ। मैले अब आजभोलिको नयाँ बहरमा एउटा मिसरा अब बागमतीको बगरमा म ढुङ्गा छामिरहेको छु भन्ने छ त त्यसमा देवता खोज्नकै लागि धेरै ढुङ्गाहरू छामिरहेको छु त अब म आजभोलि अब आज अलिकति मलाई फिल हुन थाले, म खासमा देवता भेट्न लागेको हो कि मेरो जीवन स्तर उठ्न लागेको हो कि भन्ने मलाई फिल भइरहेको छ। हजुर
अरूको परिवार देख्दा नि लाग्दैन आफूलाई कहिलेकाहीँ मेरो पनि यस्तै परिवार भइदिएको म कति खुसी हुने थियो भनेर?
हजुर, सम्झिन्छु म पहिलादेखि म सम्झिरहन्छु। म अरू साथीहरूलाई भन्ने गर्थेँ, भन्ट्याङ भुन्टुङ लालाबाला रुने कराउने मेरो पनि एउटा सानो घर भए हुन्थ्यो, म यसरी लेख्ने गर्थेँ। अब आजै त पुरानो रचना हो, पुराना रचनाहरू आजभोलिका भन्दा अलिकति धेरै गहन भएका छन्।
फरक छ।
हजुर, अलिकति
सपनामा कतै सजाउनु भएको छ, यानि तपाईँको मुटुभित्र त्यस्तो केही कुनै ठाउँमा कुना काप्चामा त्यो जुन महिलाले चाहिँ तपाईँलाई सधैँ जिन्दगीभर साथ दिने भनेर सपना अलिकति कतै बुन्नु भएको छ कि कस्तो खालके चाहिँ हेर्नु भएको छ?
हजुर, त्यस्तो अवस्था केही छैन र म सोचेको छु अब जागिर पायो भने पछाडि म अब कोही अब मलाई लाइफभरि साथ दिने गरेर कोही भेटिएला र पछाडि नै अन्तर्क्रिया गरेर नजिक भएर परिचय भएर पछाडि भइसकेपछि हामी नजिक भइसकेपछि पछाडि हामी अब नजिक हुने, बिहे गर्ने, सबै कुरा गर्ने भनेर यसरी सोचिरहन्छु। अब आजसम्म खासमा ल हामी बिहे गरौँला यस्तो भनेर कुनै साथी बनाएर कुरा गरेको पनि छैन। अब यस्तो अवस्था छ। अब सोचेको छु जागिर पाएपछि कतै गाउँतिर भयो नि सहरतिर भयो नि, अब नभए ठुलोबुवाहरूलाई भनेर मागी विवाह गरेरै भयो नि विवाह गरौँला भन्ने अब सोचिरहेको छु। हजुर,
ठिक छ, विवाहलाई तपाईँले यसरी चित्रण गर्नुभएको रहेछ, तर के लाग्छ विवाह भनेको के रहेछ?
हुन त विवाह भनेको त एउटा बन्धन हो। अब गाउँले बुढापाकाहरूले आमा बुवाहरूले भन्नुहुन्थ्यो त्यो खुट्टामा पासो लाग्छ, जिब्रोमा पासो लाग्छ छोराछोरी भनेपछि त्यस्तै हो। तैपनि सम्झिन्छु सामाजिक संस्कार अनुसार र अब आफ्नो परम्परा पनि आफ्नो अब खानदान अब सबै कुराको लागि आफ्नो वंश अगाडि बढाउनुको लागि पनि नगरी नहुने पनि रहेछ र गर्नुपर्ने रहेछ भनेर म सम्झिरहन्छु आजभोलि। हजुर
अब अन्तिममा छौँ होइन, अब यता दिदीलाई के भन्नुहुन्छ? अब भिनाजु पर्नुभयो अम्बिका दाई, दिदी भनेपछि भिनाजुलाई के भन्नुहुन्छ? हामी जान्छौँ अब आश्रम जान्छौँ हामी, बाइकमा बस्न सक्नुहुन्छ कि गाडी बोलाउनु पर्छ कि के अलिक गाह्रो हुन्छ?
हजुर, सकिन्छ, पर्दैन, बाइकमै सकिन्छ। अब उहाँहरूलाई म धेरै हृदयको गहिराइबाट सम्झिन्छु, धन्यवाद भन्न चाहन्छु र म यहीबाट म उठ्दै मेरो जीवन स्तर उठ्यो, राम्रो भयो, भोलि भविष्यमा म केही काम गर्न सक्ने भएँ, सक्षम भयो भने सम्झिन्छु। बागमतीको बगरमा म ढुङ्गा छाम्दा छाम्दै साँच्चीकै मैले ट्रमा सेन्टरमा पुग्दाखेरि देउता भेटेँ अन्तिममा भनेर सम्झिन्छु। फेरि हजुरहरूको भेटलाई पनि यही रुममा लिन्छु। म जब ढुङ्गाहरू छाम्दा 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 पुगेर एकै ठाउँमा पुगेर धेरै देवताहरूसँग भेट भएर मलाई राम्रो वरदान दियो र म आज राम्रो अवस्थामा पुगेँ भनेर म यतिकै अब मनमा सोचिरहन्छु, विश्लेषण गरिरहन्छु र फेरि अर्को पटक उहाँहरूलाई भेट्नु पर्दा आफूले दिनुपर्ने रिस्पेक्ट यस्ता कुराहरूमा म केयर भएर र फेरि आफ्नो तर्फबाट गर्न सकिने केही सहयोगका कुराहरू छन् भने फेरि आफूले लाइफमा उहाँहरूलाई आफूले गर्न सकिने सबै सहयोगहरूको लागि पछाडि नहट्ने भनेर म सम्झिन्छु। अब।
भाउजू के भन्नुहुन्छ, अब हामी जानेछौँ होइन, के भन्नुहुन्छ?
हजुर। ल अब मैले चाहिँ अब एउटा भाइ फेरि अर्को भाइ बन्यो, मेरो भाइ नै माने मैले। अब भाइले पनि दिदी मानिसक्नुभयो।
अब भाइ भनेपछि टिका लगाएर बिदा गर्नुहुन्छ होला अहिलेलाई?
अब अहिलेलाई चाहिँ टिका त अब तिहारमा लगाउँला।
त्यही पनि अहिले बिदाबारी अब उहाँको भविष्यको राम्रो होस्, उज्जवल होस् होइन, उपचार राम्रो होस् भन्दै बिदा गर्नुहुन्छ होला हो?
त्यही त, त्यो चाहिँ अनि त्यो चाहिँ अहिले अलि जुस होइन, दाइ भइदिया भए हुन्थ्यो।
ए हुन्छ,
अब मैले चाहिँ त्यो छैन सम्भव अहिले।
ए हुन्छ।
अनि त्यसले गर्दा अब हामी दिदीभाइ त सधैँ छँदैछौँ। अब भाइलाई राम्रै ठाउँमा चाहिँ पुर्याएँ भन्ने मलाई एउटा त्यो खुसी छ। अब बेला बेला हामी पनि त्यहाँ भेट्न गइहाल्छौँ। अब दाइको अम्बिका सर त आफै त्यहीँ बसेर आउनुभएको हो। अब दिदी भिनाजु आइरहनुहुन्छ, चिन्ता गर्नु पर्दैन। अब राम्रो भएर बस्नु,
यही आशीर्वाद हो नि त भाइलाई।
हजुर, खुसी हुनु, रोग चाँडै निको होस्, मनले चिताएको चाहिँ कुरा पुगेर चाहिँ अगाडि बढेको देख्न पाइयोस्।
हस् दर्शकबिन, अब हामी आश्रम जानेछौँ र त्यहाँको अपडेट पनि हामीले यहाँहरूलाई दिनेछौँ। र
अब मैले चाहिँ रिमा बहिनीलाई चाहिँ फोन गरेर मैले यस्तो यस्तो मान्छे ल्याएर यसरी राखेको छु नानी भनेर मैले रिमा बहिनीसँग चाहिँ कुरा गरेर सल्लाह गरेरै हजुरलाई अब जिम्मा लाएर पठाउँदैछु सर।
हुन्छ,
अब रिमा बहिनीले पठाइदिनु नि त, ल्याइदिनु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि मैले हजुरलाई चाहिँ जिम्मा लाएर पठाउने भएँ।
हजुर हजुर,
अहिले म जान सकिनँ, पर्सि शनिबार चाहिँ म बहिनीलाई भेट्न आउने छु।
हुन्छ हुन्छ, अब हामी जानेछौँ है त। दर्शकबिन, अर्को भिडियो नआउन्जेलसम्मको लागि पर्खिदिनु हुन अनुरोध गर्न चाहन्छु र अबको नेक्स्ट एपिसोड हामीले आश्रमबाट यहाँहरूलाई अपडेट दिनेछौँ।
हजुर हस्, हजुर हस्।